नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 16 गते मङ्गलबार, तदनुसार जुन महिनाको 30 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर आषाढ कृष्ण पक्षको आज प्रतिपदा तिथि पूर्वाषाढा नक्षत्र ब्रह्मयोग बालवकरण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो रातो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज बारका देवता गणेश भगवान, ओम गं गणपतये नमः। आज सिद्धिविनायक भगवानको दिव्य दिन, हनुमानजीको दिव्य दिन। आजको दिन विशेष यात्राको लागि पूर्व र उत्तर दिशा राम्रो रहेको छ। र आज यात्रा गर्दा आजको दिन विशेष गरेर गुड खाएर यात्रा गर्नु अथवा अमला खाएर काम गर्नु राम्रो मानिन्छ आजको लागि। आजको दिन कपाल नकाट्ने, तुलसी पत्र नटिप्ने, नयाँ काम सुरु नगर्नु भनिएको हुनाले आजको दिन विशेष सामान्य रूपमा लिइएको छ। शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाउने र त्यस्तै ध्वजा चन्दन अक्षताले भगवानको पूजाको आज विशेष महत्त्व रहेको छ। प्रस्तुत छ आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने बिहान 10:23 देखि 12:07 लाभ बेला छ। अर्को समय 3:35 देखि 5:19 शुभ बेला रहेको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि सपनामा कहिले कहिले तपाईँले विशेष गरेर हिलामा फसेको, हिलोमा परेको, डुबेको देख्नुभयो भने सम्झिनुहोस्, तपाईँलाई रोग लाग्ने डर हुन्छ। यसको स्वस्ति शान्ति गरिहाल्नु। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आजको लागि धेरै यसो काम राम्रो हुने, कुनै कुनै काममा भने अलिकति आफन्तबाट थोरै धोका हुने तर काम बन्ने देखिएको छ। फिजुल खर्च हुने, मन चञ्चल हुने समय हो। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृष राशि। वृष राशिको लागि त आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। पारिवारिक समस्या बल्झिएर जाने, कसैलाई रोग लाग्ने, कसैलाई खर्च हुने, मन चञ्चल हुने, चिडचिड हुने दिन छ। सावधानी भएर काम गर्नु, बोल्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन अति उत्तम दिन हो। आज साथीभाइको सद्भाव बढेर आउने, भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुने दिव्य दिन यहाँको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज तपाईँले चिताएका कामहरू बन्नेछन्। ठुला ठुला कार्यहरू सम्पन्न हुने भाग्योदयपूर्ण दिन यहाँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि मध्यम रूपमा दैनिक ग्रहहरू देखिएका छन्। सावधानीपूर्वक काम गर्नु, विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। ध्यान दिएर गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अलिकति ग्रहहरू बिग्रिएका छन्। सावधानीपूर्वक काम गर्नुहोला, धैर्यता अपनाएर काम गर्नु, नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन आज देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। तपाईँका इच्छा आकाङ्क्षाहरू पूर्ण हुने आजको दिन तपाईँको भाग्य अनुकूल चलेको छ, जस कारणले हरेक क्षेत्रमा, हरेक काममा, हरेक पाइलामा तपाईँलाई सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि पनि आज मनस्तोषम द्वितीय के आफैले गरेका कामबाट आफैलाई सन्तोष मिल्ने दिन हो। राम्रो दिन, भाग्योदयपूर्ण दिन यहाँको देखिन्छ। धनु राशि। धनु राशि त आजको लागि अत्यन्त राम्रो दिन छ। भाग्यले साथ दिँदै जानेछ। सोचे आँटेका कामहरू पुरा हुने दिव्य दिन यहाँको देखिन्छ। मकर राशि। मकर राशि हुने तपाईँको लागि आजको दिन ग्रह गोचरले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। कतै अप्ठ्यारो हुने, कतै कतै भने जस्तो नहुने दिन हो। सावधानीपूर्वक काम गर्नुपर्ने दिन देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको दिन यहाँको लागि आज राम्रो दिन हो। आज तपाईँलाई हरेक क्षेत्रबाट हरेक काममा सफलता मिल्ने, भाग्यले साथ दिने, धनलाभ मानलाभ मिल्ने शुभ दिन देखिन्छ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर राम्रो देखिएको छ। दैनिक ग्रहमा राम्रो योग छ। समाजमा इज्जत बढेर आउला। भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।